दर्शकवृन्द नमस्कार। धर्मदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल पौष 22 गते बुधबार, इस्वी सन् 2021 जनवरी 6 तारिक, नेपाल सम्वत 1141, प्रमादिनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, शीर्षाके 1942, पौष कृष्ण पक्ष, तिथि अष्टमी, 44 घडी 36 पला, रातको 12 बजेर 48 मिनट उपरान्त नवमी, नक्षत्र हस्त, 23 घडी 50 पला, बेलुकी 4 बजेर 29 मिनट उपरान्त चित्रा, योग अतिगण्ड, 42 घडी 29 पला, बेलुका 11 बजेर 57 मिनट उपरान्त सुकर्मा, करण बालव, दिउँसो 1 बजेर 55 मिनट उपरान्त कौलव, रातको 12 बजेर 48 मिनट उपरान्त तैतिल, आन्दादीमा आनन्दयोग, चन्द्रराशि कन्या, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 22 मिनट हुनेछ र आजको दिनमान 26 घडी 1 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 57 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 6 बजेर 58 मिनटदेखि बिहान 8 बजेर 16 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 8 बजेर 17 मिनटदेखि बिहान 9 बजेर 34 मिनटसम्म काल बेला रहनेछ। बिहान 9 बजेर 35 मिनटदेखि बिहान 10 बजेर 52 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 10 बजेर 53 मिनटदेखि मध्याह्न 12 बजेर 10 मिनटसम्म रोग बेला रहनेछ। मध्याह्न 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 28 मिनटसम्म उद्योग बेला रहनेछ। दिउँसो 1 बजेर 29 मिनटदेखि दिउँसो 2 बजेर 46 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 2 बजेर 47 मिनटदेखि बेलुका 4 बजेर 4 मिनटसम्म लाभ बेला रहनेछ। बेलुका 4 बजेर 5 मिनटदेखि बेलुकी 7 बजेर 4 मिनटसम्म उद्योग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला, लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 12 बजेर 9 मिनटदेखि दिउँसो 1 बजेर 27 मिनटसम्म राहुकाल रहनेछ। र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ भने खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। उद्योग धन्दामा सफलता प्राप्त हुनेछ भने आर्थिक समस्या समाधान भएर जानेछन्। ऋण, रोग र शत्रुबाट छुटकारा मिल्ने समय रहेको छ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सक्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आँट गर्नाले सहजै लक्ष्यमा पुग्न सक्नेछ। आफन्तबाट सुखद समाचार सुन्न पाइने हुनाले दिन उत्साहपूर्वक बित्नेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिष्ठित काम सम्पादन गरी समाजमा नाम दाम दुवै कमाउन सकिनेछ। अन्य व्यापार व्यवसायमा फाइदा भए पनि पशुपालन व्यवसायबाट अझ राम्रो लाभ दिन सकिनेछ। सन्तान तथा अनुयायीको साथले राम्रा तथा फाइदामूलक काम गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनताबाज अनावश्यक भ्रम तथा गलत मेसेज लाने हुनाले आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चाउनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको कामको उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न गर्नेछ। अध्ययन तथा अध्यापनमा भने जस्तो सफलता हात लाग्नेछ। लेखन शैलीको विकास हुनेछ भने लेखेर आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। धनभावमा गोचर गर्ने शुभ चन्द्रमाले निर्माण सामग्री, खाद्यान्न तथा औषधिजन्य सामानको कारोबार वृद्धि हुने तथा अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ। आफन्त तथा कुटुम्बको सहयोग पाइने हुनाले राम्रा काम गर्न सकिनेछ। छोटो दूरीको रमाइलो यात्राको योग रहेको छ। प्रविधिको सहयोग लिँदै अध्ययनलाई निरन्तरता दिन सकिनेछ। प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चनु पर्नेछ। सामाजिक क्षेत्रमा सहभागी हुने अवसर जुट्ने भए पनि सहकर्मीहरूबाटै खुट्टा तान्ने काम हुनेछ। पढाइ लेखाइमा बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने घर परिवारमा एकअर्काबीच राय नमिल्दा कामहरू थाती रहनेछन्। बिहानको समयमा विदेश यात्रासँग सम्बन्धित कामहरू हुनेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। न्यून पारिश्रमिकका दिनभर समय व्यस्त हुँदा मनखिन्न हुनेछ। आर्थिक अभावले महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा औषधि उपचार खर्च बढेर जानेछ।
अन्य काममा सहभागी हुँदा पढाइ लेखाइ पनि थाती रहनेछ। तर पनि यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर श्रम गर्नेहरूले मनज्ञ रुपियाँ पैसा कमाउन सक्नेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, प्राकृतिक स्रोत तथा साधनको कारोबारबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुनाले काम गर्न थप सहज हुनेछ। माया प्रेममा सामीप्यता बढेर जाने तथा पति पत्नी बीचको सम्बन्ध झन कसिलो भएर जानेछ। अध्ययनमा प्रगति गर्न सक्ने हुनाले गुरुवर्गहरू खुसी हुनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनुराशि, समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकोले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुनेछ। साथी तथा आफन्तसँग भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। जग्गा जमिनको कारोबारबाट केही मात्रामा फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय रहेको छ भने प्रयत्न गर्दा पद प्राप्तिको योग रहेको छ। स्वास्थ्य सबल रहने हुनाले व्यावसायिक क्षेत्र र कृषि क्षेत्रमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, समाजसेवा तथा कल्याणकारी काममा दिन बित्ने योग रहेको छ। काम बन्नाले दिन उत्साहवर्धक रहनेछ। राजनीति तथा सरकारी क्षेत्रमा नाम कमाउन सकिनेछ। धर्ममा मन जाने हुनाले धार्मिक स्थल तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। अध्ययन तथा लेखन क्षेत्रका व्यक्तिहरूले आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, घर परिवार विशेष गरी दिदीबहिनीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्कनेछ भने स्वास्थ्य कमजोर रहनेछ। ऋण, रोग र शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ। तर पनि अनुसन्धान तथा अध्ययनमा लाग्नेहरूका लागि समय उत्तम रहेको छ। मनमा धार्मिक प्रवृत्ति जागृत हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, रमाइलो यात्रा गर्न सकिने भए पनि यात्राका क्रममा बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। आर्थिक रूपमा कमजोर हुने तथा अरूको हेपाइमा परिनेछ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीको सहयोग नहुँदा उपलब्धि गुम्ने खतरा रहेको छ। अध्ययनमा अरूभन्दा पछि परिने हुँदा नतिजा अरूतिरै जानेछ। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा तनाव बढ्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।